सक्नुहुन्छ तपाईँ? कसरी सक्नुहुन्छ तपाईँ? तपाईँले यो चर्चमा ल्याएका मान्छे यो ल्याए त्यो ल्याउनु गर्व नगर्नुहोस्। मैले हजारौँ मान्छेहरूलाई ग्रहण गराएँ, तपाईँहरू सबैलाई मैले प्रभुमा सुसमाचार सुनाएँ, आउनुभयो। मलाई यति पनि मैले यसो गरेँ यो राज्यमा भनेर गर्व छैन, घमण्ड छैन। परमेश्वरको कुरो हो। मलाई परमेश्वरले जीवन दिनुभयो, मलाई गर भन्नुभयो, मैले गरेँ, तपाईँहरू आउनुभयो, हामी सँगै बसेर रमाउन पाउँछौँ। हालेलुया। हामी खुसी हुन पाउँछौँ, यति कुरा हो। तर तपाईँको लेखा तपाईँले दिनुपर्छ, मेरो लेखा मैले दिनुपर्छ। तर म जहिले पनि तपाईँहरू चर्चलाई एउटा कुरा चाहिँ भनिरहन्छु, याद गरिराख्नु, कहिले पनि कुनै व्यक्तिको कुरा काटेर चाहिँ नबस्नुहोस्। भेट भयो अनि एउटी बहिनीको कुरा अर्को बहिनीले, एउटा दाईको कुरा अर्को भाइले, अर्को भाइको कुरा अर्को भाइले, कहिले यो खालको पाप जीवनमा नगर्नु होला। बिगार छ, हामी कमजोर छौँ, दुर्बल छौँ, यो ठिक हो, हुनसक्छ। तपाईँले व्यक्तिगत भेटेर सुधार्नुहोस्, गाली गर्नुहोस्, कराउनुहोस्, प्रार्थना गर्नुहोस्, मान्नु भएन भने छोडिदिनुहोस्। त्यस्तो जिम्मा लिएर हामी हिँड्न पनि सक्दैनौँ। त्यो प्रभुले पनि भन्नुभएको छैन, तिमीहरूले त्यसो नगर मात्रै भन्नुभएको छ। नगरौँ, वचन पालन गरौँ, अगाडि बढौँ, प्रभुको महिमा गरौँ भन्न चाहन्छु। हाम्रो खाने, पिउने, बोल्ने, बस्ने, हिँड्ने कुनै कुराले पनि परमेश्वरको महिमालाई प्रकट नगरिरहेको अवस्था हुन्छ जीवनमा। हामी होसियार हौँ न, कति लामो समय बाँच्छौँ र भन्नु त, कति समयमा मेरै अगाडि मेरै जीवनमा मैले 20औँभन्दा बेसी व्यक्तिहरू आफ्नै कारणले, आफ्नै मनमानीको कारणले नाश भएको देखेँ। कसैले होइन, आफैले। किन हामी त्यस्तो गर्छौँ? हामीलाई परमेश्वरको वचनले जे खाँदाखेरि हामीलाई हानि हुन्छ, नोक्सानी हुन्छ भनेर भन्नुभएको छ, हामी त्यो कुरा किन खाने? हाम्रो लागि भनेको हो नि त, होइन भन्नु त, हाम्रो लागि हो नि। तपाईँले राम्रो गरेको कारणले अर्कालाई हुने होइन कि तपाईँलाई हुने हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। अनि येशू प्रभु जब मन्दिरबाट जानुभयो नासरत, उहाँ चाहिँ बलियो हुनुभयो, बुद्धिले भरिपूर्ण हुनुभयो, अनि उहाँ बढ्दै पनि जानुभयो, अनि उहाँमा चाहिँ परमेश्वरको अनुग्रह थियो भनेर यहाँ लेखेको छ। योसेफ र मरियमले व्यवस्था अनुसार सबै कार्यहरू पुरा गरेर नासरत फर्के भन्छ बाइबलले। प्रभुसँग प्रार्थना गर्दै पर्दै थियो, किनभने तपाईँलाई मैले भन्नुपर्ने कुरा छ। अनि मैले भन्दैखेरि म चाहिँ स्वतन्त्र व्यक्ति हुँदिनँ, फेरि मेरो पनि न्याय हुन्छ, तपाईँको पनि न्याय हुन्छ। यति भन्छु कि तपाईँलाई विश्वास नगर्नेहरूको पनि न्याय हुन्छ, उनीहरू पनि छुटपाउनेवाला छैन। तर तिनको न्याय हुने कुरा, मेरो न्याय हुने कुरा, तपाईँको न्याय हुने कुरा चाहिँ अलग अलग छ। यति चाहिँ हामीले बुझौँ। सबै काम गरेर उनीहरू नासरत फर्के। येशू बुद्धिले भरिपूर्ण हुँदै बढ्नुभयो, बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो, यहाँ लेखेको छ। र यो वचनले यो कुरा तपाईँलाई मलाई बुझाउँछ अथवा देखाउँछ कि येशू चौतर्फी रूपमा बढ्नुभयो। मानव चोलामा आउँदाखेरि चौतर्फी उहाँमा परमेश्वरको विशेष कृपा थियो, बाइबलमा लेखेको छ। हामीले पनि बढ्दा येशू हाम्रो नमुना हुनुहुन्छ प्रियहरू। हामीले पनि बढ्दाखेरि कसरी बढ्नुपर्छ? चौतर्फी बढ्नुपर्छ। म भजन गाउन जान्ने भएँ त्यो भएन, म वचन बोल्न जान्ने भएँ त्यो भएन, तपाईँ चर्च मात्रै आउन मात्रै जान्ने हुनुभयो त्यो भएन। सबै कुरा सँगै लिएर जाने प्रकारको हुनुपर्दछ। तपाईँहरूलाई मैले के भनेको छु, कुनै दिनमा तपाईँले त्यत्रो ठुलो आशिष पाउनुभयो, प्रकाश पाउनुभयो, तपाईँले यहाँनिर एउटा आशिषको कुरा बाँड्न चाहनुहुन्छ, मलाई यो वचनको प्रकाश भएको छ, तपाईँलाई वचन लिएर आउनुहोस् अनि तपाईँले बाँड्नुहोस्, मैले भनेको छ कि छैन?